एमसीसीलाई लागू हुन नदिनका निम्ति र त्यसलाई खारेज गराइ छोड्नका निम्ति हामी सङ्कल्प गर्नेछौँ। यो आजको सभालाई मैले त्यसरी बुझेको छु। तपाईहरुको बीचमा मैले पाँचवटा कुरा राख्नेछु संक्षिप्तमा। पहिलो कुरा, एमसीसीलाई उनीहरूले सबभन्दा पहिले अनुदान भनेर हामीमाथि जालसाजी गर्न खोजे। हामीले विभिन्न तथ्यहरू मार्फत नेपालका बौद्धिकहरू, नेपालका देशभक्तहरू र क्रान्तिकारीहरूले अमेरिकाको आइपिएसको रिपोर्टदेखि 2004मा अमेरिकाले बनाएको कानुनदेखि सबै सबै चिजहरूलाई अगाडि ल्याएर राख्यौँ र यो एमसीसी सम्झौता कुनै पनि अर्थमा अनुदान वा सहयोग होइन। यो नेपाली समाजलाई लुट्नका निम्ति, नेपालको जलविद्युतलाई बहुदेशीय कम्पनी, बहुराष्ट्रिय कम्पनीहरूको हातमा पुर्याउनका निम्ति, नेपाली समाजलाई नवौपनिवेशिक साङ्लोमा फेरि नराम्रोसँग झन्भन्दा झन साम्राज्यवादीहरूले कस्नका निम्ति र हिन्द प्यासिफिक रणनीति यो दक्षिण एसियामा लागू गर्ने क्रममा चीनलाई घेर्ने रणनीति अन्तर्गत नेपाललाई रणभूमि बनाउनका निम्ति ल्याइएको हो भन्ने कुरा हामीले प्रमाणित गर्यौं। त्यसपछि नै नेपाली देशभक्त जनताको यस विषयमा ध्यान बढ्दै गयो, बढ्दै गयो र आन्दोलनको वातावरण बन्दै गयो। अहिले फेरि एमसीसीलाई पारित गर्ने बेलामा प्रचण्ड लगायतका केही मानिसहरूले, माधव नेपाल लगायतका केही मानिसहरूले एउटा अर्को चटक हामी अगाडि सारे। त्यो हो व्याख्यात्मक टिप्पणीको चटक। त्यो व्याख्यात्मक टिप्पणीको चटक मैले किन गरेँ भनेर पत्रकार सम्मेलनमा भन्ने बेलामा प्रचण्डले भने, म त 1.5-2 साल अगाडि नै सामान्य सङ्कल्प प्रस्ताव राखेर पास गर्ने पक्षमा थिएँ, तर केपी ओलीले मानेनन्, न त त्यति बेलै भइसक्थ्यो, पछि मात्रै उनले नमानेपछि गिजो लिएको हो र म यो व्याख्यात्मक घोषणामा आइपुगेको हो। र उनले एउटा ठुलो झुट त्यति धेरै पत्रकारहरूका अगाडि बोले कि भियना कन्भेन्सन 1969 को भियना कन्भेन्सनमा यो व्यवस्था छ कि कुनै एउटा देशले आफू खुसी व्याख्यात्मक टिप्पणी राख्यो भने त्यो अन्तर्राष्ट्रिय कानुन सरह नै मानिन्छ भनेर लेखिएको छ भनेर एउटा ठुलो झुट बोले। म नेपालका वकिल साथीहरू, नेपालका कानुनका विद्वान साथीहरू खुलेर यसको विषयमा बोल्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु कि मधेसका होनहार योद्धा जयगोविन्द शाहहरूको रगत र पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, निर्मल लामाहरूले बनाएको रगत पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, दिवाकर भूषालहरूले बनाएको त्यो पार्टी, त्यो जनमत, तपाईहरूले संसदीय स्वार्थका निम्ति केपी ओलीको पाउमा नेकपा नेकपा बनाएर बुझाउनु भयो। त्यो अपराधको हिसाब ती जनताले गर्न बाँकी छ। अब एउटा तपाईहरूसँग चान्स बाँकी छ, समय बाँकी छ कि तपाईहरूको एउटा अन्तिम प्राण तत्त्वको रूपमा बाँकी रहेको राष्ट्रिय स्वाधीनताको मुद्दा जो तपाईहरू लगातार फलाक्दै आउनुभएको थियो, यसपल्ट माओवादी केन्द्रले गरेको राष्ट्रघातसँग तपाईहरूले सम्बन्ध विच्छेद गर्नु भएन भने तपाईहरूको त्यो प्राण तत्त्व पनि सकिनेछ र तपाईँ कतैको निम्ति, कुनै देशभक्तको निम्ति, कुनै जमातको निम्ति लायक हुनुहुने छैन।